2066 माघ 24 गते काठमाडौँको पानीपोखरी स्थित घर जाने क्रममा सञ्चार उद्यमी जमिम शाह व्यस्त सडक लाजिमपाटमा गोली हानी मारिए। प्रत्यक्षदर्शीका अनुसार शाहलाई मोटरसाइकलमा आएका भारतीय सुटरले गोली हानेर हत्या गरेका थिए। घटनाको 6 वर्षपछि हत्यामा संलग्न भनिएका नेपाल प्रहरीका पूर्व डिएसपी जगदिश चन्द बल्ल काठमाडौँको मिन भवनबाट पक्राउ परेका छन्। चन्दलाई 2067 मङ्सिरमा नेपाल प्रहरीको आग्रहमा इन्टरपोलले मोस्ट वान्टेड सूचीमा राखेको थियो। जमिम हत्या अनुसन्धानका लागि बनेको आयोगको अनुसन्धानमा चन्दले जमिम हत्याको योजना बनाउन, कार्यान्वयन गर्न, घटनापछि भारतीय अपराधीलाई भगाउन र घटनामा प्रयोग भएको हतियार व्यवस्थापन गरेको खुलेको थियो। प्रतिवेदनले जमिम हत्याका लागि भारतीय अन्डरवर्ल्डका नाइके श्रीवास्तवको निर्देशनमा भारतीय अपराधी त्रिलोक सिंह, मोहम्मद बकार सैयद, गुड्डु सिंह र दादू लगायतका नेपालमा आएको र उनीहरूलाई चन्दसहित नेपाल प्रहरीका सही प्रकाश छेत्री, ठमेलका कार्गो व्यवसायी श्रीकृष्ण पौडेल र उनका सहयोगी राजु लामा, किशोर खड्का र लक्ष्मण धमलाले सघाएको खुलाएको थियो। अन्य सबै नेपाली आरोपी पक्राउ परे पनि चन्द पक्राउ परेका थिएनन्। घटनाका योजनाकार श्रीवास्तव, उनका मुख्य सहयोगी त्रिलोक र भारतीय सुटर भने अझै पक्राउ परेका छैनन्। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।